ओखलढुङ्गाको पत्रकारिता कुनै आकस्मिक घटनाबाट हुन गएको होइन, बरु भौगोलिक विविधता, सांस्कृतिक धनीपन, शिक्षा, साहित्य र चेतना र राजनीतिक परिवर्तनले अगाडि बढाएको हो।
औपचारिकता दिएर यसलाई आस्था, विचार हाम्रा विभिन्न उसले रङ्गिएका हामी हौँला, तर हाम्रो पेसा भनेको हामी पत्रकारिता हौँ।
त्यो प्रिन्सिपल भर्सस पावर, अनि अहिले कस्तो भइरहेछ भने पावर भर्सस पावर भइरहेछ। अर्को फेनोमेन एक प्रकारको सुरु भइरहेछ। प्रिन्सिपल त कसैसँग पनि छैन।
त्यो ओखलढुङ्गा पत्रकार भन्ने शब्द छ नि त्यहाँ, एउटा हाइफन राखौँ, ओखलढुङ्गाका पत्रकार, ओखलढुङ्गा पत्रकार भनेर त्यो हाइफनले जोडिदिउँ।
त्यत्रो यहाँ पुरुषोत्तम दाहाल, होमनाथ दाहालहरू भएको पत्रकार, राजेन्द्र दाहालहरू, यत्रो पत्रकारका चाहिँ सिनियर सिनियर मान्छेहरू हुनुहुन्छ होइन।
मैले नारद दाईले प्रस्तुत गर्नुभएको यो प्रतिवेदनमा अलिकति यो थपघट गर्नुपर्ने विषय धेरै देखेँ। दाई चाहिँ यो कोष डाँडाभन्दा पश्चिम त्यति पुग्नु भएको रहेछ जस्तो लाग्यो।
सोध्न मन लागेको कुरा चाहिँ जस्तो त्यो अङ्ग्रेजी र नेपाली दुइटैको एकैजना लेडिजले गर्नुभएको भन्नुभएको थियो होइन, अनि त्यो चाहिँ कहाँको हुनुहुन्थ्यो कस्तो, अलिकति मलाई त्यसको बारेमा बढी चाहिएको हो।
पत्रकारहरूको हित र सुरक्षाको कुराहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसरी जिल्लाका एजेन्डा तथा राष्ट्रिय रूपमा चाहिँ जिल्लाका एजेन्डाहरूलाई पनि अगाडि बढाउनको लागि हामीले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ।
ओखलढुङ्गा पत्रकार समाजलाई हामीले यसलाई सक्रिय रूपमा सदस्यता शुल्क लिएर त्यसबाट पैसा उठाएर चलाउने भन्दाखेरि पनि
ढिलै भए पनि यो स्थापना भयो र यो हाम्रो लागि एउटा गर्वको कुरा हो र यसको बाँकी यात्रा अनन्त छ।
अहिले कस्तो राम्रो कुरा गरेको, भूगोलमा पवित्रता छ, एकदम नै सत्य कुरा हो।
ओखलढुङ्गामा जन्मिए, हुर्किए होइन, ओखलढुङ्गाको माटोबाट चाहिँ गए, काठमाडौँमा बसे, केही पनि गरेनन्।
हामीले अग्रजहरूलाई सम्झिने र अनुजहरूलाई चाहिँ प्रोत्साहन गर्ने गरी कसरी जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ छलफलकै क्रममा पनि छौँ।
ओखलढुङ्गा आधुनिक शिक्षाको सुरुवात 2007 सालबाट भएको, व्यापक रूपमा भएको मानिन्छ।
अब अहिले पावर भर्सस पावर, त्यसमा कसले शक्ति कसका पक्षमा गर्ने हो भन्ने कुरा अहिलेको द्वन्द्व सुरु भइराखेको छ।
यो पत्रकारिताकै, ओखलढुङ्गाको पत्रकारिताको ऐतिहासिक पृष्ठभूमिकै विषयमा रहेर नारद मुनि गौतम सरले आफ्नो कार्यपत्र पनि प्रस्तुत गर्ने कार्यक्रम छ। त्यो कार्यपत्र तयार गर्नुभएको छ। उहाँलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, वरिष्ठ पत्रकार तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अरू वरिष्ठ अग्रज पत्रकारज्यूहरू र सहकर्मी साथीहरू र यस समाजका पदाधिकारी तथा सदस्यज्यूहरू सबैलाई मेरो नमस्कार छ, न्यानो अभिवादन। अब हाम्रो अध्यक्षज्यूले अस्ति बुधबार मात्रै होइन, तपाईँले त ओखलढुङ्गाको पत्रपत्रिकाको बारेमा अध्ययन गर्नुभएको छ, एउटा कार्यपत्र प्रस्तुत गर्नै पर्यो भनेर चाहिँ भन्नुभयो। अनि मैले पनि हतार हतारमा केही तयार गरेको छु र यो उहाँले मलाई यो भन्नुको पछाडि एउटा केही कारण होला। मैले के गरेको थिएँ भने मैले सुरुमा पत्रकारिता गर्दाखेरि प्रेस इन्स्टिट्युटबाट तालिम लिएर सुरु गरेका थिएँ र पछि म जब गोरखापत्रमा पत्रकारिता सुरु गरेँ त्यसपछि मैले पूर्वाञ्चल विश्वविद्यालयबाट चाहिँ मास्टर जर्नालिजममा चाहिँ मास्टर गरेको थिएँ र त्यही क्रममा मैले ओखलढुङ्गाको पत्रपत्रिकाको दिगोपनको समस्या भनेर चाहिँ विषय छनौट गरेका थिएँ। यो छनौट म चाहिँ खास त्यति बेला पार्लियामेन्ट रिपोर्टिङ गर्थेँ र मैले चाहिँ पार्लियामेन्ट रिपोर्टिङकै बारेमा चाहिँ थेसिस लेख्न तयारी गरिराखेकोमा हाम्रो गणेश राई आज आइपुग्नु भएको छैन। गणेश राईले होइन कहाँ तपाईँले ओखलढुङ्गाकै बारेमा गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई सुझाउनु भयो अथवा सल्लाह दिनुभयो, उहाँले एकदमै फोर्स गर्नुभयो। त्यसपछि अब मैले त्यहाँबाट सुरुवात गरेँ र धेरै सामग्रीहरू उपलब्ध गराउनका लागि हामीले चेतना धमलाज्यू र हाम्रो स्वर्गीय प्रेमनारायण प्रेमीज्यूले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यसैको आधारमा मैले तयार गरेको यो थेसिसकै आधारमा चाहिँ मैले यो कार्यपत्र तयार गरेको छु। र आजका पत्रपत्रिकाको दिगोपनको समस्या यो मैले 69मा तयार गरेको हुँ र मेरो शोध निर्देशक हुनुहुन्थ्यो हाम्रो वरिष्ठ पत्रकार तथा प्राध्यापक पुरुषोत्तम दाहालज्यू। त्यस्तै गरी हाम्रो बाह्य परीक्षक हुनुहुन्थ्यो मेरो वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी दाइ। उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। हिजो मात्रै पनि मेरो उहाँसँग कुराकानी भएको थियो। र रुद्रटारमा आयोजित एउटा कार्यक्रममा, प्रेस काउन्सिलले आयोजना गरेको कार्यक्रममा मैले त्यहाँको ओखलढुङ्गाका साहित्यिक पत्रकारिताको बारेमा एउटा कार्यपत्र प्रस्तुत गरेका थिएँ र यो मेरो ओखलढुङ्गा सम्बन्धी दोस्रो कार्यपत्र हो। र ओखलढुङ्गाको पत्रकारिताको इतिहास र वर्तमान अवस्थामा तयार गर भनेर उहाँले मलाई जिम्मा दिनुभएको थियो। त्यही अनुसार मैले चाहिँ तयार गर्दाखेरि 14वटा बुँदामा 9 पृष्ठको प्रस्तुति मेरो एउटा खण्ड छ। र ओखलढुङ्गामा जन्मेका स्रष्टाका प्रकाशित कृतिहरूको विवरण भएको 5 पृष्ठको दोस्रो खण्ड अर्कै छ, 5 पृष्ठको। र मैले चाहिँ अहिले यहाँ मुख्य गरी जिल्ला केन्द्रितलाई चाहिँ फोकस गर्छु। हामी त्यहाँ जन्म्यौँ, हुर्क्यौँ, म एकचोटि ओखलढुङ्गातिर लैजान चाहन्छु र साहित्यिक पत्रकारिता र अखबारी पत्रकारिताको विषयलाई लिएर। र यहाँहरू मैले भनाइ राखिसकेपछि यहाँहरूले त्यसको सल्लाह सुझाव कमेन्ट गर्नुहुन्छ। यो मेरो प्रारम्भिक हो भन्ने यहाँहरूलाई म निवेदन गर्दछु। र मैले यसमा समेटेका मुख्य विषयहरू मौखिक साहित्यको लामो परम्परा रहेको छ एउटा, त्यस्तै गरी हस्तलिखित साहित्यिक अभ्यास सुरु भयो, त्यस्तै गरी छापा प्रकाशन सुरु भयो र आधुनिक पत्रकारिताको सुरुवात भयो र रेडियो पत्रकारिता सुरु भयो, त्यसपछि डिजिटल अर्थात् अनलाइन जर्नालिजम सुरु भयो र त्यसैमा मैले एउटा ओखलढुङ्गाको द्वन्द्वकालको र अथवा विपद पत्रकारिताको बारेमा पनि केही टिपोटहरू गरेको छु, त्यो म प्रस्तुत गर्नेछु। अब ओखलढुङ्गामा जन्मेर बाहिर पत्रकारिता गर्ने, ओखलढुङ्गामा जन्मेर बाहिर पत्रकारिता गर्ने चाहिँ धेरै हुनुहुन्छ, त्यसको बारेमा म संक्षेपमा यहाँ प्रस्तुत गर्नेछु। र मेरो सुरुवात छ, पहिले म मुख्य मुख्य कुराहरू भन्छु र दुईटा अगाडिको चाहिँ म वाचनै गर्छु। म त्यति धेरै भाषण गर्ने मेरो कला छैन। पत्रकारिता कुनै पनि समाजको सचेतनाको दर्पण हो। समाजमा भइरहेका घटना, विचार, नीति निर्णय र चेतनाको प्रवाहलाई लेख, समाचार, टिप्पणी र विचारका माध्यमबाट सार्वजनिक गर्ने अभ्यास नै पत्रकारिता हो। नेपालमा पत्रकारिताको इतिहास अब 125 वर्षको निरन्तर जिउँदो इतिहास त गोरखापत्र नै छ र त्योभन्दा अगाडिको हिसाब गर्दाखेरि 150 वर्ष जतिको करिब करिब हुन आउँछ। र यसै सन्दर्भमा साहित्य, संस्कृति र चेतनाको उर्वर भूमि मानिने ओखलढुङ्गाले पनि नेपाली पत्रकारिता यात्रामा छुट्टै पहिचान बनाएको छ। ओखलढुङ्गा केवल भौगोलिक अर्थमा एउटा जिल्ला मात्र होइन, साहित्य र पत्रकारिता दुवैको दृष्टिकोणले विशिष्ट योगदान गर्ने भूमि हो र शिक्षा र चेतनाको आधार। ओखलढुङ्गा आधुनिक शिक्षाको सुरुवात 2007 सालबाट भएको, व्यापक रूपमा भएको मानिन्छ र त्योभन्दा अगाडि केही व्यक्तिहरू काठमाडौँ र भारतका विभिन्न भूमिमा गएर पढेर चाहिँ उहाँहरूले शिक्षा सुरुवात गरेको पाइन्छ। यस्ता शिक्षित व्यक्तिले फर्किएर ओखलढुङ्गामा लेखन, साहित्यिक क्रियाकलाप, पत्रकारिताको बिउ रोपे। स्रष्टाहरूले केवल साहित्य मात्र होइन, पत्रकारितामा प्रत्यक्ष वा अप्रत्यक्ष योगदान गरेका छन्। यसरी हेर्दा शिक्षा र साहित्यको उर्वर माटो नै यहाँको पत्रकारिताको ऐतिहासिक पृष्ठभूमि हो। ओखलढुङ्गाको पत्रकारिता कुनै आकस्मिक घटनाबाट हुन गएको होइन, बरु भौगोलिक विविधता, सांस्कृतिक धनीपन, शिक्षा, साहित्य र चेतना र राजनीतिक परिवर्तनले अगाडि बढाएको हो। र ओखलढुङ्गाको साहित्यिक इतिहासको हामीले साहित्यिक पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ लोक साहित्यको परम्पराबाट सुरु भएको छ, मैले अघि पनि सुरुमा भनेको थिएँ। र यसमा इन्ट्रेस्टिङ के छ भने एकदमै महत्त्वपूर्ण, यहाँहरू धेरैलाई थाहा पनि होला, म मेरो अध्ययनले, मेरो खोजले, योभन्दा अगाडिको पनि हुनसक्छ, मेरो खोजले देखाएकोमा के छ भने लिखित साहित्यमा ओखलढुङ्गा जिल्लाको मामखा गाउँपालिकाका पण्डित चक्रधर पोखरेलका छोरा रघुनाथ पोखरेल 1968 उहाँको जन्म, 2028 उहाँको निधन भएको भन्दा अगाडि जान सकिने अवस्था छैन भनेर यो चाहिँ मेरो खोजीको हो, योभन्दा अरूले योभन्दा अगाडिको पनि खोज्न सक्नु भएको हुनसक्छ। 5 सर्गमा लेखेको रामायण सुन्दरकाण्ड नै ओखलढुङ्गामा लेखिएको पहिलो कृति हो। त्यस्तै गरी कवि ज्ञानदिल दास 1978मा उहाँ जन्मनु भएको इलाममा र 1940मा उहाँको निधन भएको हो। उहाँका भन्दा अगाडिका लेख रचनाहरू प्राप्त भएका छैनन् र उहाँ नै पहिलो कवि हो मान्नुपर्ने अवस्था चाहिँ मेरो अध्ययनले देखाएको थियो। विषम 1978 इलामको आमे चोकमा जन्मनुभएका र ओखलढुङ्गाको रुम्जाटारमा साहित्य प्रचार गर्न आएर कर्मथलो बनाएका कवि ज्ञानदासले ब्राह्मण कुलमा जन्मिएर पनि ब्राह्मणकै विरोध गरेको र विरोधी विचारधारा व्यक्त गरेको नेपाली साहित्यमा प्राथमिक कालको निर्गुण भक्तिधाराका कवि ज्ञान दिलदासका रचना लहरी काव्यमा प्रकाशित भएको हामीले पाउँछौँ। र त्यस्तै गरी उहाँले धार्मिक, जातीय कुप्रथा, सामाजिक विकृति जस्ता मानव जातीय भेदभाव हटाउन लहरी नामक कृति प्रकाशन गर्नुभएको र टुङ्गा भजनहरू पनि उहाँले लेख्नुभएको साहित्यिक पत्रकारिताको खोजी गर्दा त्यसरी भेटियो। अब अर्को ओखलढुङ्गाकै अर्को नयाँ कुरा म यहाँ बताउन चाहन्छु र नेपाली साहित्यको गीती फाँटमा सवारी मेरो रेलैमा बोलको गीत चाहिँ his master voice कलकत्तामा रेकर्ड गराएर हिन्दुस्तानमा पनि पहिलो रेकर्ड गराउने गायिका हुनुहुन्थ्यो मेलवा देवी गुरुङ। उहाँ चाहिँ 1956मा ओखलढुङ्गा जिल्लाको ओखलढुङ्गामा जन्मनु भएको हो। त्यस्तै गरी ओखलढुङ्गा जिल्लाले नेपाली उपन्यासको फाँटमा पनि नयाँ अग्रता हासिल गरेको छ। नेपाली उपन्यासको क्षेत्रमा पहिलो उपन्यास सुमति 1968 हाम्रो उपन्यासकार विष्णुचरण श्रेष्ठले लेख्नु भएको थियो र उहाँ ओखलढुङ्गाकै हुनुहुन्छ। त्यस्तै गरी ओखलढुङ्गामा जन्मेका सिद्धिचरण श्रेष्ठ 1969 ओखलढुङ्गाको मात्र होइन, उहाँ चाहिँ सम्पूर्ण नेपाली साहित्यको इतिहासमा युग कविको रूपमा चिनिनुहुन्छ। उहाँको कवितामा विद्रोह, प्रेम, समाज परिवर्तन, राष्ट्रियता, मानवताको गहिराई भाव पाइन्छ। र अर्को इन्ट्रेस्टिङ पाटो के छ भने सिद्धिचरणले लेखेका समाचार पनि कविता शैलीमा हुन्थे र त्यही कारणले पनि उहाँका रचनाहरू बढी लोकप्रिय भए। र उनी नेपालको पहिलो दैनिक अखबार आवाजका सम्पादक प्रकाशक हुनुहुन्थ्यो। अब कतिपयलाई लाग्ला गोरखापत्र पहिलो अखबार हो, पहिलो दैनिक हो भन्ने पनि लाग्छ। अहिले पनि आम संचार पढ्ने विद्यार्थीहरूले त्यसरी उत्तर लेखेको पाइन्छ, तर त्यो होइन। सिद्धिचरण श्रेष्ठले 2007 साल फागुन 8 गते आवाज दैनिक निकाल्नुभयो र 2007 सालपछि निक्लेको पहिलो पत्रिका पनि त्यो थियो। र त्यस्तै गरी ओखलढुङ्गाको इतिहासको जग उठाउन इँटा राख्ने श्रेय जान्छ भीमप्रसाद श्रेष्ठलाई। भीमप्रसाद श्रेष्ठले चाहिँ 2004 असोजमा चाहिँ जुनकिरी भन्ने हस्तलिखित पत्रिका निकाल्नु भएको छ र त्यो जुनकिरीको कभर चाहिँ मसित पनि छ, मैले फोटो खिचेर मेरो थेसिसमा पनि छ हस्तलिखित। र यो दर्ता भएको नेपालको पहिलो हस्तलिखित पत्रिका पनि हो, ओखलढुङ्गाकै दर्ता भएको पहिलो लिखित हो। त्यसपछि अरू धेरै पत्रिकाहरू आएका छन्। त्यस्तै गरी जुनकिरी आयो, अब मैले अघि भने टाकुरा आयो, ऊ आयो, मुहान आयो। यसले नेपालको साहित्यिक हस्तलिखित साहित्यिक पत्रकारितालाई अगाडि बढाएको पाइन्छ। त्यस्तै गरी अर्को यो छापाखानाबाट मुद्रित पत्रकारिताको नेतृत्व गर्ने अथवा सुरुवात गर्ने श्रेय चाहिँ मेरो अध्ययनले दैलो नामक पत्रिका, साहित्यिक पत्रिका चाहिँ प्रेमनारायण प्रेमीले सुरुवात गर्नुभएको थियो। र ओखलढुङ्गामै जन्मेर बाहिर पत्रकारिता गर्ने पहिलो व्यक्ति चाहिँ मेरो अध्ययनले सिद्धिचरण श्रेष्ठलाई नै देखाएको छ। र त्यसै गरी व्यावसायिक पत्रकारिता गर्ने र लामो समयसम्म पत्रकारिता गर्ने पहिलो व्यक्तिको रूपमा होमनाथ दाहाललाई मैले त्यसलाई त्यसरी देखिन्छ। त्यसपछि त अब ध्रुवहरि अधिकारी, पुरुषोत्तम दाहाल, हाम्रो राजन दाई, त्यस्तै गरी गोपाल बुढाथोकी लगायतका अब पछिल्लो पुस्ताको धेरै हुनुहुन्छ। र ओखलढुङ्गामै जन्मेर नेपाली र अङ्ग्रेजीमा पत्रकारिता गर्ने र सम्पादक हुने चाहिँ अनिता राजभण्डारी हुनुहुन्छ। र यो चाहिँ ऊ भन्ने हस्तलिखित पत्रिकाको सम्पादक हुनुहुन्थ्यो उहाँ त्यति बेलै। अब भनेपछि यो उहाँ त्यति बेलै सम्पादक हुनुहुन्थ्यो अङ्ग्रेजी र नेपाली भाषाको। र अर्को यो साहित्यिक पत्रिका र पत्रकारिताको सङ्गम चाहिँ कसरी भयो त, मैले एउटा त्यो शीर्षकमा त्यो लेखेको छु, म यहाँहरूलाई त्यो सुनाउन चाहन्छु। र जब हस्तलिखित पत्रकारिता सुरु भयो, पत्रकारिताको जग चाहिँ ओखलढुङ्गामा विद्यालयहरू, त्यति बेलाका विद्यालयहरू भए, किनभने आधुनिक मुद्रण प्रविधि थिएन र विद्यालयमा गुरुहरूले चाहिँ हस्तलिखित पत्रिका चलाउने र विद्यार्थीहरूले लेखेर त्यसैलाई लेखेर सारेर चाहिँ अरू साहित्यकर्मीहरूलाई पठाउने, त्यसैले त्यहाँबाट चाहिँ ओखलढुङ्गाको पत्रकारिताको जग स्थापना भएको पाइन्छ। त्यस्तै गरी ओखलढुङ्गाको साहित्यिक शैली, चेतना र भाषाको विकासमा पनि पत्रकारिताले महत्त्वपूर्ण योगदान दिएको छ र भाषाको विकासमा साहित्यिक पत्रकारिताको चाहिँ एकदमै ठुलो योगदान रहेको छ। अब मैले संक्षेपमा भने। त्यस्तै गरी अब विद्यालय आधारित पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ यो ओखलढुङ्गामा प्रारम्भिक पत्रकारिताको अर्को आधार विद्यालयहरू थिए। धेरैजसो हस्तलिखित पत्रपत्रिका विद्यालयमै तयार हुन्थे। विद्यार्थीहरूले सम्पादन, लेखन, वितरण जस्ता काम गर्थे। त्यसैले पत्रकारितालाई संस्थागत आधार दियो, साथै नयाँ पुस्तामा चेतना पनि फैलायो हस्तलिखित पत्रकारिताले। उदाहरणका लागि सिद्धिचरण उच्च मावि, अहिले त नाम परिवर्तन भयो होला, त्यति बेला सिद्धिचरण, त्यस्तै गरी जनता उच्च मावि, मानेभन्ज्याङ लगायतका अरू विद्यालयहरूमा चाहिँ यो पत्रकारिताको, हस्तलिखित पत्रकारिताको सुरुवात भएको पाइन्छ। अब यही जगमा चाहिँ आएर राष्ट्रिय पत्रकारितामा धेरै उदाउनु भयो र खास गरी स्मारिका निकाल्ने चलन चाहिँ 2020 सालपछि मात्रै सुरु भएको त्यहाँ देखिन्छ र यसमा त्यति बेला धेरै अवरोधहरू पनि आएका छन्, जस्तो प्राविधिक समस्या, मुद्रण प्रेस नभएकाले हस्तलिखित र बाहिरबाट छाप्नुपर्ने अवस्था थियो। सुरुमा दैलो छापिँदाखेरि पनि बाहिरबाटै कहिले राजविराज कहिले काठमाडौँबाट छापेर लगेको पाइन्छ। आर्थिक अभाव, अहिले त हामी पत्रकारहरूले धेरै आर्थिक अभाव झेलेका छौँ, त्यति बेला लेखकहरूले नै खर्च गर्नुपर्ने अवस्था थियो। राजनीतिक पञ्चायतको दमन थियो, राजनीतिक दमन थियो। त्यस्तै गरी सीमित पहुँच थियो। अब प्रारम्भिक पत्रकारिताको के महत्त्व थियो भन्दाखेरि चाहिँ साहित्यलाई पत्रकारितासँग जोडियो, कवि लेखकले समाचार र विचार लेख्ने अभ्यास गरे, सामाजिक मुद्दा उजागर गर्यो, विद्यालयको समस्या, कर, बाटो, स्वास्थ्य जस्ता समस्याको चेतना फैलायो। त्यस्तै गरी राजनीतिक चेतना फैलायो, नयाँ पुस्तालाई प्रशिक्षण दिने काम गर्यो र सङ्घर्षशील हुनका लागि त्यसले प्रेरित गर्यो त्यति बेलाको पत्रकारिताले। अब पत्रकारिताको ऐतिहासिक मोड चाहिँ 2046 सालपछिको जनआन्दोलनले लिएको पाइन्छ र त्यसले व्यवस्था मात्रै परिवर्तन गरेन, नेपालको पत्रकारिताको चेतना स्तर र अभ्यासमा पनि नयाँपन आयो। र प्रारम्भिक छापाखानाको कुरा गर्दाखेरि 2056 सालपछि छापाखानामा आधारित पत्रकारिता चाहिँ ओखलढुङ्गाबाटै सुरु भएको चाहिँ पाइन्छ। त्यसमा 2069 सम्म चाहिँ 9वटा अखबार थिए। दैलो 2021 सालमा दर्ता भएको, त्यसपछि ओखलढुङ्गा आवाज साप्ताहिक, ओखलढुङ्गा साप्ताहिक, लेकबेसी साप्ताहिक, ओखलढुङ्गा टाइम्स, सार्वजनिक साप्ताहिक, भिजन नेपाल साप्ताहिक, समृद्ध साप्ताहिक, ओखलढुङ्गा सन्देश मासिक, चासिबा मासिक, सगरमाथा बिम्ब मासिक, युगा थुङ्गा मासिक, यति 12वटा भए पनि, दर्ता भए पनि केही समय चल्ने र ती बन्द हुने क्रममा रहे र हालसम्म भिजन नेपाल साप्ताहिक चाहिँ प्रकाशनमा रहेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब ओखलढुङ्गामा संस्थागत पत्रकारिताको विकास अगाडि बढाउनका लागि पत्रकार महासङ्घको पनि महत्त्वपूर्ण भूमिका छ, संस्थाहरूको पनि निकै भूमिका रहन्छ। 2046 सालपछि प्रेस स्वतन्त्रता प्राप्त भयो र पत्रकारहरूले सङ्गठन बनाए। नेपाल पत्रकार महासङ्घ ओखलढुङ्गा शाखा गठन भयो। यसले पत्रकारको पेसागत अधिकार, तालिम र सुनिश्चित गर्न भूमिका खेलेको पाइन्छ। यही क्रममा स्थानीय स्तरमा विभिन्न पत्रकार क्लबहरू, मिडिया संस्थाहरू अरू स्थापना भए। अरू राजनीतिक आधारमा गठन भएका पत्रकारहरू जस्तो प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायतका विभिन्न सङ्गठनहरू र अरू क्लबहरू पनि स्थापना भए। र 2069मा ओखलढुङ्गा पत्रकार महासङ्घमा चाहिँ 27 जना पत्रकारहरू आबद्ध हुनुहुन्थ्यो र मैले अस्तिको दिन मात्रै त्यहाँ सोद्धाखेरि नेपाल पत्रकार महासङ्घ ओखलढुङ्गा शाखामा केही समय अगाडि 48 जना हुनुहुन्थ्यो र हाल चाहिँ 42 जना कायम भएको त्यहाँबाट जानकारी प्राप्त भएको छ। त्यसमा चाहिँ महिला पत्रकारहरूको सङ्ख्या 16 छ र 16 जना मध्ये एकजना चाहिँ विदेश जानुभएको छ र अरू 16 जना चाहिँ क्रियाशील पत्रकारहरू हुनुहुन्छ। अब मैले 69मा गरेको अध्ययनमा चाहिँ 100 जना पत्रकार चाहिँ सूचना विभागबाट प्रेस प्रतिनिधि लिनेमा चाहिँ 106 जना थिए र त्यति बेला कुनै न कुनै सञ्चारकर्ममा रहेका पत्रकारहरूको सूचीकरण गर्दाखेरि मैले 190 जना पुर्याएको थिएँ। यसमा चाहिँ व्यावसायिक पत्रकार भन्दा पनि साहित्यिक अथवा कुनै न कुनै रूपमा हस्तलिखितदेखि लिएर स्मारिका अरू बुलेटिनहरू निकाल्ने सम्मको खोजी गर्दाखेरि तिनको नाम र कति धेरै जस्तो नम्बर पनि मैले सूचीकरण गरेको थिएँ। अब यो सूचना विभागबाट अहिले चाहिँ कति रहेछन् भनेर मैले लिन खोज्दाखेरि चाहिँ त्यहाँ निर्देशकज्यूसँग मेरो कुरा त भयो, एकजना अधिकृत गोरखापत्रमै काम गर्नुभएको उहाँ हुनुहुँदो रहेछ त्यहाँ। अहिले चाहिँ ट्याक्कै त्यसरी सर्च गरेर खोल्न मिल्दैन सर भनेर उहाँले दिन मान्नु भएन। र यति धेरै 109 जना 106 जना अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न पत्रकार सूचना विभागबाट पास लिने भन्नेमा चाहिँ मलाई त्यति विश्वस्त छैन। कारण के भने त्यति बेला द्वन्द्वकालको बेलामा चाहिँ प्रेस पास जसले पनि लिने र अलि त्यसलाई आवतजावतमा जानका लागि पनि बढी लिने चलन थियो। किनभने त्यति बेला मैले अध्ययन गर्नका लागि फोन गर्दाखेरि कसैले उठाउनुहुन्न थियो त्यहाँको दिएको नम्बरमा चाहिँ है। अब त्यसै गरी अब पत्रकारिताको नयाँ आयाम हस्तलिखितपछि छापा आयो, छापापछि रेडियो। अब रेडियोको कुरा गर्दाखेरि रेडियो 2052 सालमा पछि रेडियोको सुरुवात भयो र अहिले ओखलढुङ्गामा रेडियोले चाहिँ ठुलो यो चेतना र सूचना सञ्चार फैलाउनमा रेडियोको महत्त्वपूर्ण भूमिका रहेको छ। अहिले प्रसारणमा रहेका रेडियोहरूमा चाहिँ भिजन एफएम, आफ्नो एफएम, रेडियो ओखलढुङ्गा, सहयात्री र रमाइलो रेडियो चाहिँ हाल बन्द भएको जानकारी प्राप्त भएको छ। रेडियो पत्रकारिताले गाउँ गाउँमा समाचार पुर्यायो। यसअघि समाचार पढ्न नसक्ने साक्षरहरूको घेरामा सूचना सीमित थियो, तर रेडियोले निरक्षर ग्रामीण र दूरदराजसम्म आवाज पुर्यायो। रेडियोका लोकप्रिय कार्यक्रमहरू स्थानीय समाचार बुलेटिन, कृषि सल्लाह, स्वास्थ्य कार्यक्रम, शैक्षिक बहस, कविता, साहित्य वाचन, श्रवणीय नाटक आदि त्यहाँबाट प्रसारण भएको पाइन्छ। यसले पत्रकारितालाई जनतासँग जोड्ने माध्यम बनायो। त्यस्तै गरी रेडियो स्टेसनहरूले सूचना, शिक्षा, मनोरञ्जनका अतिरिक्त रेडियोका कार्यक्रमहरूले महिला सशक्तिकरण, बाल अधिकार, स्थानीय शासनमा जवाबदेहिता ल्याउने काम पनि ओखलढुङ्गाको पत्रकारिताले गरेको छ। अब डिजिटल पत्रकारिता। अब डिजिटल पत्रकारिता चाहिँ खास गरी 1969-71तिर अर्पानेटबाट सुरु भएको मानिन्छ र अर्पानेटबाट सुरु भएपछि त्यसको पहिलो इमेल 1971मा सञ्चालन भएको थियो र 1960मै चाहिँ न्यू मिडिया भनेर चाहिँ आएको थियो र जुन अहिले न्यू मिडियाले चाहिँ सारा संसार पिटेको छ। र 1989मा यो टिम बर्नर्स लीले चाहिँ जब www. को आविष्कारको प्रपोजल तयार गरे, त्यसपछि 1990मा यसले चाहिँ वर्ल्ड वाइड वेबको आकार लियो र संसार एउटा ग्लोबल भिलेजमा, एउटा गाउँमा परिणत भयो र अहिले हाम्रो एउटा मोबाइलले संसारलाई जोड्ने काम गरेको छ। अब डिजिटल पत्रकारिताको कुरा गर्दाखेरि नेपालमा 2052मा प्रवेश गरेको थियो। मर्कन्टाइल कम्युनिकेसनबाट सुरुवात भएको थियो र नेपालमा 2056 सालबाट मात्रै औपचारिक अनलाइन सुरु भएको। हुन त त्योभन्दा अगाडि यो टेक्स्ट मात्रै राख्ने, HTML प्रविधिबाट टेक्स्टमा राख्ने चाहिँ काठमाडौँ पोस्टको सामग्रीलाई चाहिँ दैनिकको सामग्रीलाई राखेर सुरु भएको हो र 53 फागुन 12 गतेबाट गोरखापत्रको प्रकाशन, राइजिङ नेपालको पनि सामग्री राखेर डिजिटल पत्रकारिताको सुरुवात भएको पाइन्छ। र ओखलढुङ्गामा चाहिँ यो टेलिकमको चाहिँ जब भूकम्प गयो, भूकम्प गइसकेपछि ओखलढुङ्गा भूकम्प अति प्रभावित 8 जिल्लालाई चाहिँ नेपाल टेलिकमले चाहिँ त्यो एउटा मैले अहिले त्यो प्रविधि ठ्याक्कै मलाई भन्न आएन अहिले, CDMA र अर्को एउटा के प्रविधि चाहिँ हो, त्यो प्रविधि ओखलढुङ्गामा पनि गयो, त्यो 12 जिल्लामा पर्यो र 71 त्यो भूकम्प 72 पछाडि त्यो प्रविधि गइसकेपछि ओखलढुङ्गामा इन्टरनेटको विस्तारमा चाहिँ त्यसले चाहिँ हामीलाई डिजिटल पत्रकारिता अगाडि बढाउनका लागि सहयोग पुर्यायो। अब ओखलढुङ्गामा रहेका ओखलढुङ्गा खबर अनलाइन, नागरिक मिडिया अनलाइन, स्क्रिन अनलाइन, स्क्रिन खबर अनलाइन, झगन खबर अनलाइन, नेपाल विचार अनलाइन, ओखलढुङ्गा न्युज अनलाइन, भिजन समाचार.com लगायतका अनलाइनहरू ओखलढुङ्गाबाटै सञ्चालनमा रहेको जानकारी चाहिँ मलाई त्यहाँको साथीहरूले, शेरबहादुर राईले मलाई उपलब्ध गराउनु भएको यो विवरण हो। त्यस्तै गरी यस्ता अनलाइन पोर्टलहरूले चाहिँ विशेष गरी काठमाडौँलाई र विश्वलाई चाहिँ ओखलढुङ्गा जोड्ने काम गरेका छन्। स्थानीय रूपमा संसारभर फैलाउनका लागि चाहिँ त्यहाँको अनलाइनहरूले ठुलो महत्त्वपूर्ण काम गरेका छन्। त्यस्तै गरी अब 2046 सालपछि ओखलढुङ्गाको पत्रकारिता वास्तविक अर्थमा जनताको अखबार पत्रकारिता सुरु भयो र जसले जनताको आवाजलाई समाज र राष्ट्रसम्म पुर्यायो। र 2060को दशकपछि सामाजिक सञ्जाल अथवा चाहिँ डिजिटल जर्नालिजमले ओखलढुङ्गालाई संसारभर चिनाउने काम गरेको पाइन्छ। डिजिटल युगमा प्रवेश गरेसँगै ओखलढुङ्गा पत्रकारिता नयाँ सम्भावना र नयाँ चुनौती दुवैसँग अगाडि बढेको छ। अब मैले यसबिचमा अलिकति द्वन्द्वकालको केही कुराहरू राख्छु र यसमा मेरो छुट्टै अध्ययन त छैन, तर 2052 पछि 62 63को वैशाख 11 सम्मको अवधिलाई हामीले द्वन्द्वकाल मानिन्छ र द्वन्द्वकालको अवस्था हामी धेरैले भोगेका छौँ र त्यति बेलाको पत्रकारिता धेरै गाह्रो थियो र गाउँ गाउँमा सुरक्षा बल र विद्रोही बीच भिडन्त हुन्थ्यो। स्थानीय जनप्रतिनिधि, कर्मचारी, शिक्षक र पत्रकारमाथि दबाब दुवै थरीको थियो। हिंसात्मक घटनाहरू भइरहन्थे। एकातिर राज्य पक्ष सुरक्षा निकायले विद्रोही पक्षको समाचार लेख्यो भनेर विद्रोही समर्थक भनेर चाहिँ आरोप लगाइन्थ्यो। अर्कोतिर विद्रोही पक्षले राज्यको आलोचना नगरेसम्म राज्यको पक्षपाती भनेर धम्की दिन्थ्यो। यो देशभरकै समस्या थियो र यो ओखलढुङ्गाको पनि समस्या थियो। मैले खालि स्मरण गराउन चाहेँ। र अब गाउँ गाउँमा पत्रकार जानलाई अनुमति थिएन, कतिपय समाचार स्रोतहरू डराएर बोल्दैनथे। यस्तो अवस्थामा पत्रकारिताको निष्पक्षता कायम गर्न गाह्रो पनि थियो। अब 52देखि 63 सालको जुन द्वन्द्वपछि एउटा नयाँ जागरण आयो, चेतना आयो र गाउँ गाउँसम्म नयाँ लहर आयो। त्यो लहरलाई अझ विश्वव्यापी बनाउने काम चाहिँ डिजिटल पत्रकारिताले गर्यो। अब यो ओखलढुङ्गाको पत्रकारिताका प्रमुख उपलब्धि के हुन् भन्दाखेरि धेरै छ, त्यसमध्ये म व्याख्या नगरिकन यसले चाहिँ स्थानीय स्तरमा जनचेतना विस्तार गर्यो, लोकतन्त्र र स्वतन्त्रताप्रति मान्छेहरूलाई सचेत बनायो, राष्ट्रिय स्तरमा ओखलढुङ्गालाई चिनाउने काम गर्यो, महिला पत्रकारिताको सुरुवात गर्यो, त्यस्तै गरी विपद पत्रकारितालाई चाहिँ अगाडि बढायो, पत्रकारको क्षमता विकास गर्नका लागि त्यहाँको महासङ्घ निकै सक्रिय भयो र ओखलढुङ्गाका पत्रकारले विभिन्न सम्मान र पुरस्कार प्राप्त गर्न थाले र डिजिटल पत्रकारितामा अग्रसर देखायो। र यसमा केही समस्या पनि देखिए, आर्थिक स्रोतको समस्या, प्राविधिक क्षमता, प्रशिक्षणको कमी, स्वतन्त्रता र दबावको चुनौती, सूचना स्रोतको अभाव, डिजिटल रूपान्तरणमा ढिला, भाषा र पहुँचको चुनौती, मानवीय र पेसागत सुरक्षा र समाचार गुणस्तर र निष्पक्षताको चुनौती र युवा सहभागिताको पनि कमी छ है। त्यहाँ युवा सहभागिताको कम आकर्षण बढ्दो छैन, घट्दो रूपमा रहेको छ। र त्यस्तै गरी अब सुधारका उपायहरू मैले 18-19 वटा दिएको छु। अब यो वाचन गर्नुको खासै यहाँ अर्थ नरहला। अब यो केही करेक्सन पछि यहाँहरूले चाहनुहुन्छ भने म इमेलमा अथवा वाट्सएपमा पठाउन पनि सक्छु। र मैले यो प्रस्तुत गर्दाखेरि करिब 20-25 वटा स्रोत सामग्रीहरू पनि मैले यहाँ पछाडि पेस गरेको तयार लिस्टमा छ। र अब यसपछि मेरो दोस्रो अलिकति म बताउन चाहन्छु ओखलढुङ्गाबाट आएर पत्रकारिता गर्नेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ खास गरी मैले अध्ययन गर्दाखेरि ओखलढुङ्गामा जन्मेका स्रष्टा पत्रकारहरूले विभिन्न मिडियामा चाहिँ झन्डै 100वटा मिडियाहरूमा संलग्न भएको, कसैले आफैले प्रकाशन गरेको, कोही चाहिँ आबद्ध भएर सम्पादक भएर, प्रकाशक भएर, समाचारदाता भएर, फोटोग्राफर भएर गरेको चाहिँ यो देखिएको छ। त्यस्तै गरी त्यो छापामा, रेडियो, टेलिभिजन, अनलाइनका विवरणहरूमा त्यो देखिन्छ। र यो चाहिँ ओखलढुङ्गामा जन्मेर सञ्चारकर्ममा लागेका मैले अघि पनि भने 190 जनाको लिस्ट पनि छ। र यसमा ओखलढुङ्गा जन्मेका स्रष्टाबाट प्रकाशित कृति, प्रकाशित पत्रिकाहरूको म यहाँ हाम्रो अग्रजहरू पनि हुनुहुन्छ, कमसेकम अगाडिका केही चाहिँ म वाचन गर्छु, पछाडिका अब छँदैछ। आवाज दैनिक मैले अघि भने यो 2007 साल फागुन 8 गते 7 गते शाही घोषणा भयो र 8 गते प्रकाशन भएको थियो र उहाँ चाहिँ सिद्धिचरण श्रेष्ठ प्रकाशक सम्पादक रहेको हो। राष्ट्रपुकार नयाँ सन्देश साप्ताहिकमा समाचारदाता सहायक सम्पादक भएर काम गर्नुभएका ओखलढुङ्गाका सञ्चारकर्मी होमनाथ दाहालले काठमाडौँबाट राष्ट्रपुकार साप्ताहिक 2027 सालमा प्रकाशन सुरु गर्नुभएको थियो र 2027 साल साउन 7 गते बिहिबार राष्ट्रपुकारको पहिलो अङ्क प्रकाशित भएको थियो। त्यस्तै गरी तुमुल साहित्यिक पत्रिका, नेपाल वाणी साप्ताहिक, पत्रकार हाम्रो वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल प्रकाशक सम्पादक रहेको नेपाल वाणी साप्ताहिक काठमाडौँबाट प्रकाशित पत्रिका यो 2039 सालबाट प्रकाशन सुरु भएको पत्रिका हो र यो खुल्न बेला बेलामा बन्द हुँदै निस्कँदै 56 सालसम्म निक्लेको मेरो विवरणमा चाहिँ उल्लेख छ। त्यस्तै गरी ओखलढुङ्गा मासिक यो 33 सालतिर निस्केको पाइन्छ, यो चाहिँ काठमाडौँबाट। त्यस्तै गरी साँगु साप्ताहिक, यसका सम्पादक गोपाल बुढाथोकी हुनुहुन्छ। यो पत्रिका लामो समयदेखि राजधानीबाट प्रकाशित छ। यो 2035 सालमा दर्ता भएको र प्रकाशन हुँदै आएको छ र फेदीगुथमा जन्मनुभएका हाम्रो बुढाथोकी सर 2023 सालदेखि काठमाडौँमा बसेको भनेर चाहिँ मेरो विवरणमा चाहिँ समावेश छ। त्यस्तै गरी कौशिकी मासिक यो 55-56बाट दर्ता भएर अहिलेसम्म निरन्तर प्रकाशित भइरहेको छ। त्यस्तै गरी लिप्जु भुप्जु त्रैमासिक यो 101 अङ्कमा प्रकाशन भएको छ। यो पनि निरन्तर रूपमा प्रकाशन भएको छ। भाषा र साहित्यको विकासमा यी दुईटा अखबारको एकदमै ठुलो योगदान छ। त्यस्तै गरी कौशिकी पात्रो, ओखलढुङ्गा द्वैमासिक, सगरमाथा बाङ्मय, सम्पादकलाई चिठी, यो सम्पादकलाई चिठीका लेखक हुनुहुन्छ नन्दन हरि उपाध्याय, ओखलढुङ्गे भनेर उहाँले लेख्नुहुन्थ्यो। गोरखापत्रमा पनि धेरै लेख्नुभयो, उहाँको पुस्तक पनि छ। उहाँले पनि ओखलढुङ्गालाई चिनाउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अब बलबहादुर राई स्मृति ग्रन्थ, गोपाल मिना राई स्मृति ग्रन्थ, मेरो प्यारो ओखलढुङ्गा, नौलो शैक्षिक बिहानी, झरना स्मारिका, रुन्द्राटार सेरोफेरो, घुमफिर रुन्द्राटार, हातेमालो स्मारिका, शहीद भूमि, नेपाली ताङ्का, कुशल, जिरीदीप, हाम्रो सिर्जना, सिर्जनाका आवाज, मालिका साहित्य लघु पत्रिका, विराज स्मारिका, औढा साहित्यिक पत्रिका, बरभन्ज्याङ, शिशिर वसन्त, लिखुको सुसेली, मूर्छना, सिर्मी दैमासिक पत्रिका, जत्न मुली, लाइन्स स्मारिका, दिरिम, लाल पथिक, शब्दचित्र, शब्दयात्रा, प्रवर्धन, घुम्ती, जनसाहित्यको जमर्को, सगरमाथा आवाज, लीला शहीद यशोदा स्मृति ग्रन्थ, आशाको त्यान्द्रो गजल सङ्ग्रह, स्मारिका 2069, लोकप्रवाह साप्ताहिक, सुनकोशी प्रभा, धमलाको वंशावली, मोलुङ सुसेली, त्यस्तै गरी नयाँ सतमार्ग, नारी उद्घोष, मुखपत्र, हातेमालो साहित्यिक सङ्गम, शिक्षा साधक पुण्यप्रसाद स्मृति प्रतिष्ठानको पण्डित पुण्यप्रसाद स्मृति ग्रन्थ, ओखलढुङ्गा विकास समाजको स्मारिका, सगरमाथा पुकार, ओखलढुङ्गा सम्झिता चिनारी, ओखलढुङ्गाको फुलबारी, ओखलढुङ्गा पार्श्वचित्र, हर्कपुर झलक, युवा सन्देश, कटुजे दर्पण, ओखलढुङ्गा विकास दर्पण, ओखलढुङ्गा बोल्छ, शहीद भिते पात्रो, शिशिर वसन्त साहित्यिक मासिक, ओखलढुङ्गा सामाजिक गुठी स्मारिका, हर्कपुर स्मारिका, जयराम स्मारिका, नरेश नेबाङले ओखलढुङ्गाबाट जनसाहित्यिक पत्रिका, राजन नेउपाने सम्पादक रहेको दीपशिखा पत्रिका, सुनाखारी साहित्यिक निलो आकाश र अहिले मैले टिपेको चाहिँ राजन दाई सम्पादक रहनुभएको शिक्षक। यो मैले अध्ययनका क्रममा टिपेको र धेरै अपडेट गर्न बाँकी छ। मेरो अध्यक्ष, समाजको अध्यक्ष चेतना धमलाले मलाई हिजो पनि तुरुन्त किताब निकाल भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र यी जति पनि मैले नाम लेखेँ यसको चाहिँ सम्पूर्ण विवरण चाहिँ मसँग छ। मैले खालि त्यसबाट लिएर नाउँ मात्रै, छोटो मात्रै, अरू अब धेरै पछि मैले अपडेट गर्न सकेको थिइनँ। हो, अरू पनि अब काठमाडौँमा गएँ, मैले एउटा शैक्षिक उपाधि लिनका लागि त्यति बेला जे भेटेँ त्योसम्मको मैले खोजेँ र मैले नपाएपछि जति पाएँ त्यति सकेँ। र यो प्रारम्भिक यसलाई ठानेर यसलाई समृद्ध बनाउनका लागि म यहाँहरूलाई अपिल गर्दछु। र डिजिटल मिडियाको अलिक कुरा त गरेँ, ओखलढुङ्गाको यहीँ बसेर पनि अहिले धेरै अनलाइनको सम्पादकज्यूहरू यहाँ हुनुहुन्छ, जस्तो मैले सुनकोशी सन्देश, युवराज पहाडी, खबर अनलाइन, कमल फुयल, कानुन खबर, सुमन लुइटेल, global.com, Bhanu Dahal, झोर्ले खबर, आदित्य मगर, सुनकोशी अनलाइन, दीर्घ खत्री, समाचार पाना.com, शिव विश्वकर्मा मिलन, सहकारी खबर अनलाइन, अर्जुन खतिवटा, देशको आवाज, जीवन शर्मा, लोकसत्ता.com, बाला अधिकारी, एभरेस्ट न्युज टेलिभिजन, चन्द्र वाम्बुले। अब यो चाहिँ यहाँ नै मैले टिपेको हो र अरू पनि धेरै हुनुहुन्छ होला, मलाई टिपाइदिनु होला। मैले आफ्नो यो मेरो उसलाई अलिकति व्यवस्थित र समृद्ध पार्नका लागि म प्रयास गर्नेछु। मेरा केही भनाइहरू सुनिदिनु भयो यहाँहरूले, केही यहाँहरूका सल्लाह सुझाव छन् भने म त्यसलाई ग्रहण गर्न तयार छु र यसलाई अझ समृद्ध, परिष्कृत र भोलि सबैका माझ आउन सक्ने बनाउनका लागि पनि म प्रतिबद्धता जनाउँदै मेरा भनाइहरू यहीँ राख्छु। हवस् त, धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।